जयतु संस्कृतम आन्दोलनको मूल प्रवाहमै रहेर अभियान स्वरूप थालिएको यस संस्थाले संस्कृतका ग्रन्थहरूको लेखन र प्रकाशन, विद्वत सम्मान, संस्कृत गुरुकुल र विद्यालयको संरक्षण र विकासमा कार्य गर्नु खुसीको कुरा हो। शुक्ल यजुर्वेद लगायतका कैयौँ ग्रन्थ नेपालमै लेखिएका थिए भन्ने कुरा अनुसन्धानको विषय भएको अनुसन्धाताको विचार पाइन्छ। वेदव्यास, वाल्मीकि, विश्वामित्र जस्ता कैयौँ ऋषिहरूको तपोभूमि पनि हो नेपाल। संस्कृत भाषा र संस्कृत वाङ्मय ज्ञान विज्ञानको भण्डार हो। यो भाषा र वाङ्मयको विस्तार आवश्यक छ र यो अमृत भाषा हो। वास्तवमा संस्कृत भाषा अमृत भाषा हो, जसभित्र अमर सन्देशहरू अहिले पनि अन्तर्निहित छन् र जसबाट हामीहरू आलोकित भइरहन्छौँ। सधैँ शाश्वत एउटा मूल्य मान्यताहरू यसभित्र अङ्कित भएर बसेका छन्। संस्कृत भाषा र संस्कृत वाङ्मय नेपालको मात्र नभएर दक्षिण एसियाकै साझा सम्पत्ति र ज्ञान विज्ञानको भण्डार रहेको विषय यहाँहरूलाई अवगत नै छ। हाम्रा पुर्खाहरूको साझा प्रयत्नबाट विकसित भएको संस्कृत भाषा र वाङ्मय आज नेपालमा बोलिने भारोपेली परिवारका भाषाहरूको जननी भाषा र स्रोत भाषा रहँदै आएको छ। त्यस्तै नेपालमा बोलिने एकाक्षरी परिवारका भाषाहरूले पनि यस भाषा र साहित्यबाट सम्पोषण र सम्बल प्राप्त गर्न सक्दछन्। यी दुवै समूहका भाषाहरूको संरक्षण हुन आवश्यक छ। कुनै भाषाले कुनै भाषालाई निषेध गर्नु हुँदैन। सबै भाषाभाषीहरूले सबै भाषाभाषीहरूलाई सम्मान, सहयोग र समन्वय कायम गरेमा सबै भाषाको संरक्षण र समुत्थान सम्भव छ भन्ने पनि मलाई लाग्दछ। संस्कृतमा प्रकृति र मानिसका भौतिक उन्नतिबीच सन्तुलन कायम गर्नुपर्ने चिन्तन पाइन्छ। प्रकृति र चाहिने मान्छेको भौतिक उन्नति, यो दुईटाको बीचमा सन्तुलन नहुँदा आज वातावरणीय समस्या देशमा, विश्वमा खडा भइरहेको छ। अन्न अनाजदेखि बोट बिरुवा र वनस्पतिसम्म लिनुपर्दा प्रार्थना गरेर प्रकृतिलाई नबिगारिकन अत्यावश्यक अंश मात्रै लिनुपर्छ भन्ने विचार र अभ्यास संस्कृतमा पाइन्छ। महाभारतमा बोट बिरुवा र वनस्पतिमा प्राण र चेतना रहेको उल्लेख छ। त्यसैले प्रकृति र वातावरणलाई बिगार्ने कुनै पनि काम मानव समुदायले गर्न हुँदैन। संस्कृतमा वसुधैव कुटुम्बकम भनेर विश्व बन्धुत्वको भावना प्रकट गरिएको छ। त्यस्तै लोका समस्ता सुखिनो भवन्तु भनेर विश्व मानव समुदायको कल्याणको कामना गरिएको छ। त्यसैले संस्कृत भाषा र चिन्तनले हिमाल, पहाड र तराईलाई एउटै भावधारा समेटेर राष्ट्रिय एकताको शङ्खनाद गर्न सक्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।